नेपालको घनिष्ठ छिमेकी देश चीनका जनता आज नयाँ चीन स्थापना भएको 72औं वार्षिकोत्सव भव्य समारोहको आयोजना गरी मनाइरहेका छन्। सन् 1949 को अक्टोबर 1 तारिकका दिन चीनका महान नेता माओ चतोङको नेतृत्वमा नयाँ चीनको स्थापना भएको हो। सन् 1949 देखि सन् 2021 सम्मको 72 वर्षको यात्रामा चीनले विश्वलाई चकित पार्ने ढङ्गबाट विकासको फड्को मारेको छ। आज चीन विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुकमा दरिएको छ। चिनिया कम्युनिस्ट पार्टीको कुशल नेतृत्वमा चीन विश्व शान्ति, एकता र मित्रताको हात निरन्तर बढाइरहेको छ। चीन यति बेला संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य देश हो। चीनलाई संयुक्त राष्ट्रसङ्घमा उसको अधिकार पुनः स्थापित गर्न नेपालले ऐतिहासिक भूमिका निर्वाह गरेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती संयुक्त राष्ट्रसङ्घमा चीनको प्रवेश गर्न पाउने वैधानिक अधिकारको पक्षमा नेपाल लगायतका मुलुकहरूले जोडतोडका साथ आवाज उठाएको बताउनुहुन्छ।
यो 1971मा जब चीनले आफ्नो राइट, आफ्नो चीन सुरुदेखि नै एउटा ठुलो सशक्त मुलुक हो र संयुक्त राष्ट्रसङ्घमा चाहिँ चीनको नयाँ चीनको प्रवेशमा बडो हर्डल्सहरू, अप्ठ्यारोहरू उपस्थित थिए। चीनले 1949मा नयाँ चीनको घोषणा गरिसकेपछि चाहिँ चीनको प्रष्ट घोषणा थियो कि हामी विश्वको उत्पीडित मुलुकहरू र अल्पसङ्ख्यक मुलुकहरू र पछाडिएका मुलुकहरू र साना मुलुकहरू र विशेष गरी कोलोनियल एन्ड इम्पेरियलिस्ट दबावमा परेर त्यसको मुक्ति आउने मुलुकका पक्षमा हामीहरू छौँ। त्यस अर्थमा हामीले अहिलेसम्मको जो के अरे विश्वको के अरे ध्रुवीकरण छ त एउटा रसियन क्याम्पको ध्रुवीकरण, अर्को अमेरिकन क्याम्पको ध्रुवीकरण, अथवा पहिलो संसार अमेरिका क्याम्पको र दोस्रो संसार सेकेन्ड वर्ल्ड चाहिँ छ, त्योदेखि बाहेक तेस्रो मुलुकका मान्छेहरू जो छन्, जो जहिले पनि स्वाभिमान के अरे स्वाधीनताको पक्षमा छन् र सार्वभौम पक्षको रक्षाको पक्षमा छन् र उत्पीडित छन्, तिनीहरूको पक्षमा हामीहरू भनेर भन्ने बित्तिकै विश्वका स्थापित शक्तिहरू विरोधमा हुने नै भए। र त्यस पछाडि अब चीनको संयुक्त राष्ट्रसङ्घको जो सिट हो, त्यो सिट यो फर्मोसामा पुगेका, ताइवानमा पुगेको, जसलाई राष्ट्रिय चीन भनेर भने उनीहरूले, उनीहरूका हातमा थियो। सानो एउटा चीनलाई त्यत्रो लामो सङ्घर्ष गरेर त्यत्रो धेरै चाहिँ चीनको उत्पीडनको विरुद्ध चीनलाई मुक्ति गरिसकेपछि त्यो साम्राज्यवादी, उपनिवेशवादी, हाइकमवादीहरूको क्लिकको रूपमा रहेको एउटा सानो शक्ति ताइवानमा थियो, जसलाई च्याङ काइसेकले नेतृत्व गर्नुभएको थियो। त्यो च्याङ काइसेकलाई नै विश्वको कम्युनिटीले चाहिँ स्थितिका युएनमा प्रतिनिधित्व गराइरहेको थियो, जुन कुरा ठुलो अपमानजनक र ठुलो अन्यायपूर्ण र ठुलो नमिल्दो कुरा थियो। चीनले कि आफू दुई तिनवटा कुरामा कम्प्रोमाइज विश्वसँग गर्दैन भनेर माओ जेदोङले घोषणा गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने, the government is prepared to establish the international relation with the whole country of the world who follow the Principle of equality, mutual benefit, mutual respect of the territorial integrity and sovereignty. ती देशहरू जो देशहरू चाहिँ म्युचुअल के अरे रेस्पेक्ट, म्युचुअल बेनिफिटको पक्षमा चिनसँग सम्पर्क राख्न सक्छन् र जसले टेरिटोरियल इन्टिग्रिटी, क्षेत्रीय अखण्डता र अनि सार्वभौमिकतामा कुनै पनि कम्प्रोमाइज नगर्ने किसिमले जब जुनसुकै देशले पनि हामीसँग सम्पर्क राख्न सक्यो भने हामी सम्पर्क राख्छौँ भनेर उहाँहरूले माओ सेतुङले घोषणा गर्नुभएको थियो। जसको अर्थ के छ भने कि त्यति बेला विभिन्न प्रकारका प्रभुत्वहरू जमाएर, विभिन्न क्याम्प जमाएर, शक्तिको अखडा बनाएर बसेका चाहिँ यो शक्तिशाली राष्ट्र थिए। ती राष्ट्रको त ठुलो चुनौती थियो चिनको र इन्टरनेसनल पोलिटिक्समै त्यो बडो महत्त्वपूर्ण कुरा थियो कि नयाँ शक्तिको उदयले चिनको त कायापलट भयो नै, तर विश्वकै राजनीतिमा, विश्वकै शक्ति क्षमतामा कायापलट ल्याइदिएको अवस्थामा एउटा ठुलो उदीयमान शक्तिको रूपमा देखिएपछि त्यसलाई रोक्नका निमित्त विश्वका सबै शक्तिहरू त्यसमा चाहिँ लागे। त एउटा तर चिनले चाहिँ आफ्नो जो इस्टाब्लिस नीति छ त्यो नीतिमा कम्प्रोमाइज गरेन र त्यो हाम्रो अधिकार हो, त्यो सिट हाम्रो हो, लिगल्ली चाइनिज स्टेट भनेको हामी हौँ भनेर गरिराखेको थियो। र त यस बारेमा शक्ति सम्पन्न राष्ट्रहरूले त समर्थन गर्ने कुरै भएन, किन यो उनीहरूले आफ्नो चुनौती देखाएका थिए र त्यस हुनाले उनीहरूले चाहिँ यसलाई सकेसम्म यो त्यहाँको नेसनलिस्ट गभर्मेन्ट भनेर ताइवानमा जो बनेको सानो एउटा समूहको सरकार थियो, त्यो सरकारलाई नै लिगल सरकार मानेर अन्तर्राष्ट्रिय कम्युनिटीले मानिरहेको थियो। तर त्यो कुरा कसैले पछि स्वीकार गरेन। साना मुलुकहरूले, विशेष गरी नेपाल जस्ता साना मुलुकहरू र नेपाल जस्ता पछाडिएका मुलुकहरू, नेपाल जस्ता नयाँ एसपिरेसनका साथ सोभरेन्टी र नयाँ स्वाभिमानका साथ बाँच्न सक्ने विश्वका सबै मुलुकहरूले चाहिँ चिनको यो राइट हो भनेर चाहिँ प्रयत्न गरे। प्रयत्न गर्दै जाँदा जनमत यस्तो बन्यो त त्यो जनमत चाहिँ विशेष गरी यो तेस्रो मुलुकमा पर्ने मुलुक के जो देशहरू छन् ती देशको के अरे शक्तिको कारणले 1900 यो के अरे संयुक्त राष्ट्रसङ्घको 26औँ महाधिवेशनमा चाहिँ सबैको भोट हुँदाहुँदै चिनको रिजनेबल राइट छ, त्यो चिनको सिट हो, चिनले पाउनुपर्छ भनेपछि संयुक्त राष्ट्रसङ्घले स्वीकार गर्यो। स्वीकार गर्यो कि त्यहाँ यस्तै नेपाल जस्तै के अरे विशेष गरी शक्तिको दृष्टिकोणले पछाडिएका, आर्थिक रूपमा पछाडिएका, हेपिएका र विभिन्न प्रकारको उत्पीडनमा परेका राष्ट्रहरूको आवाज, एसिया, अफ्रिका र ल्याटिन अमेरिकाले मुलुकहरूको आवाजले चाहिँ चिनले त्यो सिट प्राप्त गरेको हो। र त्यो सिट प्राप्त गराउनका निमित्त हाम्रो त आफ्नो क्षमता अनुसार, आफ्नो साइज अनुसार, आफ्नो चाहिँ के अरे आकार र आफ्नो विश्वमा पहुँच अनुसार पनि हामीले चिनको पक्ष, चिन एउटा हाम्रो छिमेकी मुलुक मात्र होइन कि त्यो एकदम चिनको लाई चिनिया जनतालाई प्रतिनिधित्व गर्ने वैधानिक सरकार नै अहिलेको सरकार हो र पिपुल्स रिपब्लिक अफ चाइना नै वैधानिक चिन हो र त्यस हुनाले त्योले त्यो सिट पाउनुपर्छ भन्नेमा सुरुदेखि नै नेपालले चाहिँ त्यो सम्बन्ध के अरे आवाज उठाइरहेको। नेपाल भनेको के हो भने चिनसँग सम्बन्ध जोड्ने चाहिँ 22औँ राष्ट्र हो। अहिले कमले 175 राष्ट्रहरूको कूटनैतिक सम्बन्ध चिनसँग छ। 22औँ स्टेटमा नेपालले चिनसँग सम्बन्ध जोडेको हो र नेपालको स्थितिमा भन्ने भने 5औँ राष्ट्र हो। नेपालले आफूले के अरे आफूले चाहिँ जस्तो बेलायत भयो, इन्डिया भयो, यसो गर्दा 5औँ राष्ट्र चिन हो र त्यो चिन चाहिँ म कूटनैतिक सम्बन्ध हाम्रो स्थापना भएदेखि 1955मा हाम्रो कूटनैतिक सम्बन्ध स्थापना भएको भएदेखि नै अनि चिनको लिगल राइट्सको निमित्त नेपालले समर्थन गर्दै आएको हो। यो एउटा महत्त्वपूर्ण कुरा हो र मलाई लाग्छ चिनियाहरूले यसलाई चाहिँ ठुलो सद्भावको रूपमा लिएका छन् भन्ने लाग्छ। त्यो सद्भाव पनि हो र हाम्रो कर्तव्य पनि हो र अन्तर्राष्ट्रिय के अरे जगतमा होइन जहाँ अन्याय भएको छ त्यो अन्यायको विरोध गर्ने र जहाँ थिचोमिचो छ त्यसको विरोध गर्ने शक्तिको रूपमा चिन उदाएको हुनाले साना शक्तिहरूको निमित्त सहयोगी राष्ट्र नै थियो। त्यो राष्ट्र भएको हुनाले हाम्रो कर्तव्य पनि थियो, त्यो कर्तव्य पालन गरियो र नेपाल लगायत धेरै एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका साना मुलुकहरूको आवाज मुखारित भएर त्यहाँ चाहिँ त्यो आवाजले एउटा जनमत बनाएर इस्टाब्लिस भयो र 71मा चीनले स्वाधीनता के अरे यो संयुक्त राष्ट्रसङ्घको पायो।
संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरिसकेपछि अन्तर्राष्ट्रिय राजनीतिमा चीनले अन्याय र उत्पीडनको विरुद्धमा, विशेष गरी उत्पीडित राष्ट्रहरूको पक्षमा आवाज उठाउँदा नेपालले सहयोगी भएर साथ दिएको गंगा प्रसाद उप्रेती बताउनुहुन्छ।
हरेक अन्तर्राष्ट्रिय मामलाहरूमा जहाँ अन्याय उत्पीडन को के अरे समानताको अरू सम्पत्तिको इक्वल डिस्ट्रिब्युसनका कुराहरू आए र सामाजिक न्यायको कुरा छ, त्यो सामाजिक न्यायको कुरामा चीनले विश्वको राजनीतिमा अब चीन जब त्यहाँको चाहिँ तपाईँको संयुक्त राष्ट्रको सदस्य भइसकेपछि पर्मानेन्ट मेम्बर्स के अरे यो सेक्युरिटी काउन्सिलको पनि मेम्बर्स ठुलो आवाज, त्यो आवाज भएपछि त्यहाँ शक्ति सन्तुलनमा पूर्णत चेन्ज आयो। चेन्ज आएपछि उत्पीडित देशको तर्फबाट बोल्ने चाहिँ चीन नै थियो र अन्तर्राष्ट्रिय राजनीतिमा चीनले अन्यायको विरुद्धमा, उत्पीडनको विरुद्धमा, मान्छेको सार्वभौमिकताको अखण्डता, के अरे भौगोलिक अखण्डता र सार्वजनिक रक्षाको सम्बन्धमा जहाँ जहाँ विशेष गरी उत्पीडित राष्ट्रहरू एसिया, अफ्रिका, ल्याटिन अमेरिका राष्ट्रहरूमा समस्या थियो, त्यो समस्यामा आवाज उठाउँदा हुँदै त्यो आवाजको सहयोगी भएर जहाँ पनि त्यो नेपालले समर्थन गरेकै छ। र त्यस आधारमा चाहिँ के हो भने अन्तर्राष्ट्रिय के अरे राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा प्राय तेस्रो मुलुकको हक अधिकार रक्षाका निमित्त चीनले बोलेको आवाज हाम्रो आफ्नो इन्ट्रेस्टसँग पनि मिल्ने हुनाले र उत्पीडित राष्ट्रहरूको आवाजसँग पनि मिल्ने र सुरक्षासँग मिल्ने भएको हुनाले चीनलाई चाहिँ अन्तर्राष्ट्रिय फोरममा चाहिँ नेपालले सहयोग गर्दै आएको छ र एक प्रकारको राम्रो मित्रताको कुरा छ र यो एउटा महत्त्वपूर्ण कुरा हो। र चीनले हामीलाई धेरै चिज अब 1955मा हाम्रो जब रिलेसन्स बन्यो, रिलेसन बनिसकेपछि त्यो रिलेसन्स चीनको फर्स्ट के अरे लिडरसिप जेनेरेसनको लिडरसिप माओ जेदुङको पालामा नै त्यो रिलेसन बन्यो र त्यो रिलेसन बन्दै नै हाम्रो कमिटमेन्ट हो। माओ जेदुङले जब चीन को घोषणा गर्दा हुँदै हाम्रो अन्तर्राष्ट्रिय रिलेसन्स के हुन्छ, कुन कुरामा म्युचुअल बेनिफिट्स, म्युचुअल रेस्पेक्ट, एकअर्काको सम्मान गर्ने र एकअर्काकोमा ट्रस्ट राख्ने, सार्वभौमिकतामा इन्टरफेरेन्स नगर्ने र समान बेनिफिटमा अगाडि बढ्ने भन्ने आधारमा हामी अन्तर्राष्ट्रिय सम्बन्ध राख्दछौँ। त्यो सम्बन्धको पहिलो पाटो हाम्रो छिमेकीसँग हुन्छ भनेर भनेको थियो। त्यसलाई प्रमोसन गर्दै गर्दै अहिलेको पाँचौँ पुस्ताको के अरे राष्ट्रपति सी जिनपिङको नेतृत्वले त्यसलाई चाहिँ आफ्नो पोलिसीमा नै के गरिदिएको छ भने पहिलो फर्स्ट नेबरहुड डिप्लोमेसी, पहिला हाम्रा छिमेकीहरूसँगको सम्बन्ध राम्रो हुनुपर्छ। त्यो सम्बन्ध कसरी आपसी विश्वासको आधारमा, आपसी बेनिफिट्सको आधारमा, आपसी विकासको आधारमा। चीनमा एउटा उखान नै छ, भनाइ नै छ अहिले कि चीन छिमेकी बेगर बाँच्न सक्दैन अथवा टाढाको नजिकको छिमेकी आफन्तभन्दा पनि धेरै चाहिँ महत्त्वपूर्ण चिज हो भन्ने भनाइ छ चीनमा। त्यस्तै त्योहरूलाई मानेर चीनका सबैजसो छिमेकी यो के अरे सिमाना जोडिएका विशेष गरी 14वटा राष्ट्र छन्, ती 14वटा राष्ट्रसँग सबै प्रकारले सम्बन्ध सुधार्ने र पहिला तिनीहरूसँगको के अरे समृद्धिको के अरे कारण बन्ने किसिमले चाहिँ नेबरहुड डिप्लोमेसी भनेर सी जिनपिङको अन्तर्राष्ट्रिय रिलेसनको महत्त्वपूर्ण पक्ष हो। त्यस पक्ष अन्तर्गत अहिले सम्बन्ध सुधार्ने काम हुँदैछ। सानातिना कुरा बाहेक प्राय मेरो सूचनामा 14वटा राष्ट्रमध्ये एउटा राष्ट्रसँग सीमाको अलिकति विवाद सुल्झाएको छैन, नभए अरू कसैसँग कुनै प्रकारको समस्या छैन। काहीँ सानो कुरा विवाद देखियो भने पनि चीनको पोलिसी इन्टरफेरेन्स गरेर बल प्रयोग गर्ने होइन कि म्युचुअल के अरे कन्सल्टेसनबाट, सहमतिबाट, सद्भावबाट समस्या सुधार्ने। नेपालसँग पनि त पहिला सुरुमा केही विवादहरू थियो, माओ जेदुङकै पालामा थियो र त्यहाँदेखि यता सम्पूर्ण हाम्रो विवाद, सीमा विवादहरू आपसी सहमतिमा, आपसी सल्लाहमा दोहोरो हितका निमित्त फाइदा हुने किसिमले, कसैलाई मार्का नपर्ने किसिमले सुल्झाइएको छ। अहिले पनि 13वटा राष्ट्रसँग त्यस्तो छैन। भारतसँग केही चाहिँ इतिहासले छोडेका त्यहाँ विवादहरू छन्। त्यो विवादहरू बाहेक यस मैले यो किन भनेको भने चीनको अहिलेको पाँचौँ पुस्ताको नेतृत्व कम्युनिस्ट राष्ट्रपति सी जिनपिङको नेतृत्वमा भएको नेतृत्व छ। त्यो नेतृत्वले सिपी के अरे कम्युनिस्ट पार्टीको नेतृत्व, त्यो नेतृत्वको मेजर फरेन पोलिसीमा नेबरहुड डिप्लोमेसी, पहिला पहिला छिमेकीहरू सक्षम हुनुपर्छ र मात्र चीन सक्षम भएको अर्थ हुन्छ, अथवा चीन सक्षम हुनुपर्छ, त्यसको फाइदा छिमेकीले पाउनुपर्छ र मात्र दोहोरो कुरा छ। चीनको लागि पनि छिमेकी त्यत्तिकै चाहियो, छिमेकीको लागि पनि चीन त्यत्तिकै चाहिएको छ भन्ने नेबरहुड डिप्लोमेसीको मेजर कुरा त्यो हो। र त्यो कुराका आधारमा उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ। र त्यसले गर्दा चीनको जो समृद्धि छ, अहिले जो समृद्धि छ, समृद्धिको साझेदार भनेको छिमेकीहरू हुन्। छिमेकी मात्र होइन, विश्वका अरू उत्पीडित साना मुलुकहरू पनि हुन् र त्यसमा पनि पहिलो साझेदार, पहिलो त्यसको हक भोग गर्न पाउने चाहिँ निकटतम छिमेकी हुन्। निकटतम छिमेकी हामी भएको हुनाले चीनको समृद्धिले हाम्रो समृद्धिसँग जोडिएको छ, तर उपयोग गर्न जान्नुपर्छ हामीले।
नयाँ चीन स्थापना भएको 72 वर्षको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्नुहुँदै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले चीनले प्राप्त गरेको उपलब्धिहरूको उच्च मूल्याङ्कन गर्नुभएको छ। साथै उहाँले चीनको समृद्धि कुनै पनि मुलुकले आफ्नो अनुकूल अनुसार ग्रहण गर्न सकुन् भन्ने सिद्धान्तमा आधारित रहेको पनि बताउनुभयो।
चीन स्थापना भएको, नयाँ चीन स्थापना भएको 72 वर्ष पुगिसकेको छ। यस उपलक्ष्यमा म महान चिनिया जनता र चीनलाई यो अवस्थामा पुर्याउने विभिन्न पुस्ताको नेतृत्वप्रति आभार व्यक्त गर्दछु। र चिनियाले आफू ठुलो सङ्घर्ष गरेर, ठुलो ह्युमिलेसन विश्वमा सहेर, ठुलो के अरे बलिदानीबाट लामो सङ्घर्ष, सायद चिनिया क्रान्ति जस्तो इतिहासमा सबभन्दा एकदमै जटिल र बाङ्गोटिङ्गो क्रान्तिहरू छैन, त्यो गरेर आफू स्वतन्त्र भएकै दिन अब चीन उठ्यो। के अरे चीन मात्र उठेन कि उत्पीडित विश्वको जनता नै उठ्यो भनेर घोषणा गरेपछि चाहिँ एउटा नयाँ ब्लक, नयाँ शक्तिको रूपमा चाहिँ चीन उदायो। तर त्यति बेला राजनीतिक डिटर्मिनेसन मात्र थियो चीनसँग, एउटा स्वाभिमान थियो चीनसँग, एउटा लडाइँको लामो प्रकारको एक प्रकारको चाहिँ आत्मसम्मानको भावना थियो चीनसँग। तर त्यतिले मात्र बच्दैन थियो नि त, आर्थिक विकास, सांस्कृतिक विकास र अरू विश्वसँगको सम्बन्ध आदि कुरा महत्त्वपूर्ण थिए। त्यो महत्त्वपूर्ण कुरालाई चीनको अहिलेको पाँचौँ पुस्तासम्मको लिडरसिपले सुरुमा चीन स्थापना गर्दा भनिएका मूल कुराहरूबाट तलमाथि नभइकन त्यसैलाई परिमार्जन गर्दै गर्दै अहिले चाहिँ चीन विश्वको सबभन्दा ठुलो शक्तिको रूपमा उदाएको छ। शक्तिको रूपमा त अरू देश पनि उदाएको छ नि त, तर विश्वको एउटा सबैले आड भरोसा गर्ने शक्तिको रूपमा उभेको छ। जहाँ जहाँ क्राइसिस परेको छ त्यो क्राइसिस परेको ठाउँमा चाहिँ सहयोग गर्न, निस्वार्थ सहयोग गर्नका निम्ति चीन भएछ। हाम्रो नेपालको हकमा पनि यो कुरा छँदैछ। धेरै कुरा जान्नु पर्दैन। यो कोभिडको महामारीले विश्व सन्त्रस्त भयो। सन्त्रस्त गर्दा पहिला नै चिनिया लिडरसिपले के भने, यो ज्यादै चाहिँ संसार यो पेन्डेमिक हो, विश्वव्यापी रूपमा बढ्छ र ठुलो नोक्सानी गर्छ, त्यसले सहकार्य गर्नुपर्छ, सहकार्यबाट मात्र हाम्रो सबैको भाग्य एउटै छ, त्यो भाग्यको लाई चाहिँ बचाउनका निमित्त सहकार्य गर्नुपर्छ भनेर उनीहरूले भने। तर विश्व पश्चिमा जगतले अनेकौँ लान्छना लाएर त्यो सहयोग त्यो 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 कुरालाई सही रूपमा बुझेन र चीनको कमजोरी ठान्यो। भरे के भयो, ठुलो नोक्सानी पश्चिमा जगतमा भयो, अमेरिकामा भयो, होइन युरोपमा भयो र विश्वभरि नै ठुलो नोक्सानी भयो। तर त्यो नोक्सानीका अतिरिक्त पनि चीन चुप लाएर त बसेन। चीनले आफ्नो चाहिँ मानव साधन स्रोत र विज्ञता प्रयोग गरेर जुन तपाईँको अहिले खोपहरू निकाल्यो, त्यो खोपहरू चाहिँ विश्वका विशेष गरी हामी छिमेकी मुलुकका निमित्त त बडो आफ्नो यो त्रासबाट बाँच्ने आधार नै बन्यो र निस्वार्थ रूपमा चाहिँ विभिन्न किसिमले उनीहरूले खोपहरू चाहिँ दिइरहेका छन्, सहयोग दिइरहेका छन् र अनेक प्रकारको। त यो नेपाललाई मात्र होइन कि विश्वभरिलाई नै आफ्नो क्षमताले भ्याएसम्म पहिला त आफूलाई रोगबाट मुक्ति गरे। यो एउटा नमुना हो कि ठुलो क्राइसिस आएको बेलामा अरूहरूले त्यसबाट साउ ब्याज लिएर मान्छेलाई चाहिँ नाफा गर्न खोज्छन्। चिनियाहरूले चाहिँ यो निशर्त सबैका निमित्त के अरे कुनै स्वार्थरहित भएर सहयोग गरिरहेका छन्। यो एउटा ठुलो चिज हो। मैले भन्न खोजेको के हो भने हाम्रो छिमेकी मात्र होइन, उत्पीडित राष्ट्रहरूको सहयोगी र नेताको रूपमा उदाएको र आफूलाई परिभाषित गरेको चीन आज गएर विश्वको सामुन्ने बडो समृद्ध भएको छ। आर्थिक रूपमा समृद्ध छ, स्ट्राटेजिक रूपमा समृद्ध छ, ज्ञान विज्ञानको क्षेत्रमा समृद्ध छ, हरेक क्षेत्रमा चाहिँ चीन एकदम नम्बर 1 भएर जाँदैछ। र केही के अरे रणनैतिक रूपमा पनि राजनैतिक शक्तिको रूपमा पनि केही समयमा एउटा विश्वको पहिलो शक्तिको रूपमा उदाउँदैछ। त्यो यो उदाएर के भयो त भन्दा, तर त्यो उदाएर प्रभुत्व अरूलाई लाद्ने चीनको नीति छैन। अहिलेसम्म कहीँ पनि त्यस्तो देखाएको छैन। कहीँ कहीँ ठाउँमा जब चीनको इन्ट्रेस्ट, तिनको सोभरेन्टी, तिनको स्वाभिमानमा आँच आउने किसिमले कसैले केही काम गर्छ, त्यसको जवाफ चाहिँ चिनियाहरूले दिएछ। त्यो बाहेक तर त्यो जवाफ दिने बित्तिकै त्यो एउटा लेसन सिक्ने भनेर फेरि अर्काको भूमि लिएर चीन कहीँ पनि बसेको छैन। त्यसैले यो चीनको चाहिँ समृद्धि जो छ, समृद्धि के भने सबै विश्वले आफ्नो अनुकूल किसिमले ग्रहण गर्न सक्ने, त्यसलाई उपभोग गर्न सक्ने समृद्धि हो। र यो समृद्धि चाहिँ प्रभुत्व कायम गरेर निश्चित निमुखाहरूलाई पेलेर तिनीमाथि प्रभुत्व कायम गर्ने, तिनीहरूमाथि आधिपत्य कायम गर्ने नियतको होइन। र यो चाहिँ चिनियाहरूले भनेको छ, विश्व सबैको फेट, भाग्य एउटै भाग्यमा छौँ हामी, त्यसैले we share the same fate, सबैले हामी यो एउटै। त त्यो फेटलाई बचाउनका निमित्त, त्यसलाई सही रूपमा लैजान त हामी सबैले सहकार्य गर्नुपर्छ। प्रतिस्पर्धा गरेर झगडा गरेर होइन कि हरेक कुरा सहकार्यबाट, सहकार्य पनि कसरी, म्युचुअल बेनिफिटका निमित्त सबैले समान रूपमा यसको लाभ पाउने किसिमले सहकार्यका रूपमा अगाडि बढ्नुपर्छ भन्ने जो चीन, त्यो समृद्धिशाली चीनको जुन चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ, त्यो कुरा चाहिँ विशेष गरी पछाडिएका देशहरू र अहिले उदीयमान हुन लागेका देशहरू, अझै पनि उत्पीडनमा परेका देशहरूले बहुत ठुलो फाइदा लिन्छ। त्यति मात्र होइन कि शक्तिशाली मानिने दोस्रो ब्लक के अरे पहिलो ब्लकमा रहेका युरोपियन मुलुकहरू, मतलब अमेरिकन क्याम्पका युरोपियन प्रथम यो के अरे थर्ड वर्ल्ड होइन फर्स्ट वर्ल्डकाहरूको इकोनोमिक म्यानेजमेन्ट र पोलिटिकल म्यानेजमेन्ट नभएको हुनाले ठुला ठुला क्राइसिसहरू भयो। अमेरिका नै एकतालि झनै धराशायी भयो र त्यो धराशायी अमेरिकालाई ऋण दिएर उठाउनका निम्ति चीनले नै मद्दत गर्यो। र यो कुरा पश्चिमा मुलुकले बुझेको हुनाले चीन चाहिँ नि क्राइसिसको बेलाको सहयोगी हो भनेर अहिले जस्तो त्यहाँदेखि यो युरेसियन कन्ट्रीहरू चीनसँग सहकार्य सङ्घाई कोअपरेसन अर्गनाइजेसन अन्तर्गत कोपार्य अनि कनेक्टिभिटी बढाएर अनेक प्रकारको कोअपरेसन गरिरहेछन्। त्यस्तै चाहिँ तपाईँको ग्रिसको कुरा आयो, इटलीको कुरा आयो, स्पेनको कुरा आयो, यी सबैको अब चीन चाहिँ भरपर्दो मित्र हुनसक्छ भनेर चाहिँ आइरहेका छन्। त्यस हुनाले त्यो फर्स्ट वर्ल्डमा रहेका मुलुकहरूको पनि क्राइसिस म्यानेजमेन्ट गर्नका निम्ति त सहयोगी चीन हुनसक्छ। सेकेन्ड के अरे वर्ल्ड भन्ने त अब छँदै छैन। सेकेन्ड वर्ल्ड भनेको अब त दुई ध्रुव भयो, के चीन र रुस होइन, रुसको अब बेगल क्याम्प छैन, चीनसँगै सहकार्य गरेर रुस अघि बढिरहेको छ। भनेपछि के विश्वमा जहाँ कहाँ चाहिँ प्राकृतिक अप्राकृतिक मानिसद्वारा सृजना गरेका विप्लवहरू छन्, त्यो विप्लवलाई नियन्त्रण गर्न, त्यो विप्लवलाई व्यवस्थापन गर्न के अरे उचित तरिका चीनसँग छ, त त्यो यस्तो मित्र हो भन्ने प्रकारले विश्वका विशेष गरी एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका मुलुकहरू त त्यसै पनि चीनको पोलिसीसँग बडो आकृष्ट छँदै थिए। तर यो फर्स्ट के अरे वर्ल्डसँग सम्बन्धित मुलुकहरू त्यहाँ पनि इन्टरनल कन्ट्राडिक्सन्समा जो शोषित भएका छन्, पीडित भएका छन् र ठगिएको महसुस गरेका ती देशहरूको जसको चाहिँ इकोनोमी धराशायी हुन जाँदैछ, बिग्रिँदै ओह्रालो लागेको छ र त्यो जसको चाहिँ राजनीतिक रूपमा पनि उथलपुथल छ, त्यस्ता देशहरू पनि चीनसँग आकर्षित भएर हातेमालो गर्न तयार छन्। युरेसियाको चाहिँ मुलुकसँगको सम्बन्ध जस्तो सङ्घाई कोअपरेसन अर्गनाइजेसन अन्तर्गत त्यो कामहरू भइरहेको छ र त्यो काम अन्तर्गत चाहिँ त्यो काम भइरहेछ। त्यस्तै अब इटली, स्पेन, ग्रिस चाहिँ चीनसँग सहकार्य गर्न तयार छन्।
मलाई सम्झना छ 2 वर्ष अगाडि के अरे चीनमा भएको एसियन सिभिलाइजेसन डायलग कन्फरेन्स भन्ने ठुलो भएको थियो। 100 देशभन्दा बेसी देशहरू भाग लिएको। पहिला मान्छेलाई के लाग्छ भने ती सबै चाहिँ देशहरू चाहिँ उत्पीडित अरू नै देश मात्र हुन्, फर्स्ट वर्ल्डका देश छैनन् भन्ने होइन, त्यसो होइन। फर्स्ट वर्ल्डका देश पनि जापानको सहभागिता त्यहाँ थियो। ल्याटिन अमेरिकाली मुलुकहरू ब्राजिल त त्यसै पनि यतातिर भइगयो थियो। र अमेरिका बाहेक र क्यानाडा बाहेक यता इटलीको, स्पेनको, ग्रिसको, रुसको सबै रुस पहिलाको सोभियत रुस अन्तर्गतका साना मुलुकहरू सबैको त्यसमा सहभागिता थियो र सहकार्य गर्नुपर्छ। अब विश्वलाई बचाउनका निमित्त, विश्वको सिभिलाइजेसनलाई चाहिँ उत्प्रेरित गर्नका निमित्त पोलिटिक्सले मात्र हुँदैन, आर्थिक कुराले मात्र हुँदैन। आर्थिक रूपमा त धेरै हामीले गरिसक्यौँ, पोलिटिक्समा पनि धेरै चाहिँ तयारीहरू भइसक्यो, प्रविधिमा, साइन्स टेक्नोलोजीमा पनि गरिसक्यौँ। त्योभन्दा पनि सभ्यताका आधारहरू बढाउनुपर्छ भन्ने क्रममा जुन प्रकारको सहभागिता एसिया, अफ्रिका, ल्याटिन अमेरिका र यो चाहिँ युरेसिया र चाहिँ झन्डै युरोपको त दक्षिण पश्चिम युरोपको सहयोग, स्पेन, इटलीको सहयोगिता देखियो। त्यसले पनि के देखिन्छ भने कि चीनको यो बढ्दो समृद्धि साना हामी जस्ता मुलुकको सुरक्षाको निमित्त, हाम्रो समृद्धि बढाउनका निमित्त मात्र सहयोग सिद्ध होइन कि विश्वभरि नै एउटा ब्यालेन्स, शक्ति सन्तुलन ब्यालेन्स सिर्जना गरेर सबैले प्रतिस्पर्धा होइन, सबैले आरिस गरेर होइन, सबैले एकअर्कालाई चाहिँ के अरे ईर्ष्या र द्वेष राखेर होइन, र कोअपरेसनद्वारा। कोअपरेसन पनि के को आधारमा कोअपरेसन भनेको समान बेनिफिटका निमित्त, समान के अरे फाइदाका निमित्त सबैले त्यो कामबाट चाहिँ आफूलाई जितेको महसुस गर्छ। विन विन सिचुएसनमा काम गर्नुपर्छ भन्छन् चिनियाहरू। त्यस्तो स्थितिमा चाहिँ खुला दिलले सहकार्य गरेर अगाडि बढ्नुपर्छ। वास्तवमा संसारमा मानव जातिलाई बचाउनु छ भने कोअपरेसन नै सबभन्दा ठुलो कुरा हो। त्यो कोअपरेसन सबैको फाइदाका निमित्त हुनुपर्छ। त्यो चाहिँ चीनको समृद्धिले त्यो देखाएको छ र त्यसैले विश्वमा नयाँ स्थिति बसाल्नका निमित्त, नयाँ अर्डरहरू सृजना गर्नका निमित्त यो समृद्धि बडो महत्त्वपूर्ण छ।
नयाँ चीन स्थापना भएको ७२औं वार्षिक उत्सवको ऐतिहासिक अवसरमा रे मिडिया ग्रुप सम्पूर्ण चिनिया जनताको सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं निरन्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछ।